म एकछिन तपाईँसँग बात मार्छु ल, एकछिन बात मार्छु, तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु एकछिन। अब अर्को कुरा के छ भन्दाखेरि यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भनेको फोन लाग्दैन रहेछ है। हो, परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू परिवर्तन ल्याउनु पर्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागे भन्ने होइन। जाग्नका लागि चेतना पलाउनु पर्छ। हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर। पूर्वमै छ इलाम, तर
उम्मेदवारहरूमध्ये युवा युवा भनेर पनि आएको छ। म त उहाँ जतिको युवा त कति यता आउनु लागि तपाईँ यता आउनु त है, हिँडेरै आउनुभयो त उहाँ होइन, हिँडेरै आउनुभयो त, नमस्कार गर्नुभयो, ठिक छ है। उहाँलाई कसैले डोराएर ल्याउनु पर्यो, डोराएर ल्याउनु पर्यो। तर यो देशमा यस्ता यस्ता नेताहरू छन् जसलाई चाहिँ यहाँसम्म ल्याउनको लागि तीनजनाले डोराउनु पर्छ। फेरि अर्कोचोटि प्रधानमन्त्री भन्छु भनिरहन्छ होइन। यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभन्नु 30 केजी भारी बोकाएर उकालो चढाउनु त चढ्नु सक्नुहुन्छ कि हुन्न? छक्क पर्छु म है। अनि छातीमा हात राखेर भन्छु, ढाँट्दिनँ, सोद्धा हुन्छ हाम्रो छैन तपाईँको उसहरूलाई। बसमा अरू सबैले सिटमा राखेर तल उसमा के अरे त्यो कुल्चिनेमा बसेर जाने मान्छे म। त्यो कुल्चिने हुँदैन, त्यहाँनिर चाहिँ एउटा म्याट बिछ्याएर त्यहाँ सुतेर भरान गएको। त्यस्तो साधारण मान्छे हो, मलाई ठुलो मान्छे भनिरहनु पर्दैन भन्न खोज्दै गरेको। लक्का जवान चाहिँ के गर्छ, दिनभरि घुम्छ सुकिलो मुकिलो भएर है, यसो लेख्छ के गरेको त्यस्तो श्रमदान गरेर पनि देश बन्छ र भन्छ फेसबुकमा मलाई। के बन्छ र, के बोकेर चाहिँ बन्छ त देश, ढुङ्गा बोकेर बन्छ देश भन्छ क्या। हिजो आज त यस्तो भएछ, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङ याद आउँछ अरे है। यसपालि राम्रो मान्छेलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै परिपक्व, अत्यन्तै तपाईँहरूको मनोभावना, चाहना र आवश्यकतालाई बुझेको यही माटोको प्रतिनिधिलाई यहाँहरूले जिताउँदै हुनुहुन्छ। चुनाव चिन्ह मुढामा यहाँहरूले भोट लगाउँदै हुनुहुन्छ। मलाई लाग्छ यहाँहरूले मन बनाइसक्नु भएको छ। त्यसो भएको कारणले मैले धेरै यहाँनिर भनिरहनु पर्ने आवश्यकता छैन। पूर्ववक्ता मित्रहरूले पनि थुप्रै कुरा राखेर गइसक्नु भएको छ। म एकछिन तपाईँसँग बात मार्छु ल, एकछिन बात मार्छु, तपाईँ चुप लाग्नु है, तपाईँ चुप लाग्नु एकछिन। सबैभन्दा पहिला चाहिँ अब यहाँहरूले कस्तो मान्छेलाई चुन्ने हो भन्ने बारेमा पक्कै पनि सल्लाह गरिसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ। हामी कस्ता मान्छेलाई हामीले चुन्दैछौँ, कस्ता प्रतिनिधिलाई हामी आफ्नो प्रतिनिधि बनाउँदैछौँ, कस्ता मान्छेबाट हामी आफ्नो आवाजलाई यो देशको सङ्घीय संसदमा होइन गुन्जायमान गराउँदैछौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यो विषयमा यहाँहरूले पक्कै पनि घरमा छलफल गर्नु भएको छ होला, टोलमा छलफल गर्नु भएको छ होला। छलफल नगरिकन त्यतिकै तपाईँहरू हाम फाल्नु भएको छैन होला भन्छु म। म बारम्बार भन्ने गर्छु, चुनाव भनेको त परीक्षा हो। परीक्षा भन्ने बित्तिकै सोच विचारका साथ हामीले त्यसलाई चाहिँ नि उपयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ। यो चिसापानी पञ्चमी हटियाको दिन रहेछ आज। त्यहाँ म आउँदै गर्दाखेरि अघि एकजना दिदीले केही सामान किन्दै हुनुहुन्थ्यो, रासबाट केही कुरा छान्दै हुनुहुन्थ्यो। मलाई लाग्छ केही खानेकुरा जस्तो लाग्यो। त्यो टमाटर थियो कि खोइ के थियो, आलु थियो। हामीले एक छाक खाने आलु, एक छाक खाने टमाटर किन्दाखेरि ढाकीभरि छान्छौँ। छान्छौँ कि छान्दैनौँ? छान्छौँ है। जब एक छाक खाने तरकारी छान्दाखेरि त ढाकीभरि बोराभरि छान्छौँ भने हाम्रो देशको कानुन बनाउने मान्छे, त्यो कानुनलाई कार्यान्वयन गर्ने मान्छे, हाम्रो विकास हाम्रो आवश्यकतासँग जोडिएको मान्छे, हाम्रो जनप्रतिनिधि एक खालको त्यसलाई चाहिँ नि आवधिक रूपमा हामी माथि नै होइन, रुल गर है भनेर पठाउने चाहिँ तपाईँको मान्छेलाई छान्दाखेरि हामीले ध्यान दिँदैनौँ। पार्टी भन्छौँ होइन, म यो पार्टीको मान्छे, त त्यो पार्टीको मान्छे भन्छौँ होइन, अनि त्यो पार्टीले जे भन्छ त्यही गर्छौँ। त्यो पार्टीले किन भन्यो, कसरी भन्यो, कता भन्यो, भन्यो कि भनेन, त्यसको कुरा के हो भन्ने बारेमा हामीलाई थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो किसिमले परम्परागत हिसाबले जस्तो किसिमले चाहिँ हामीले पहिला चुनावहरू अभ्यास गर्दै आयौँ, त्यस्तो किसिमले हामीले यसपालि भोट फाल्नु हुँदैन। लोकतन्त्रमा तपाईँको सबैभन्दा ठुलो अधिकार, यो देशमा शासन गर्ने अधिकार सबैलाई हुन्छ। लोकतन्त्रमा राम्रोसँग सुन्नु है, लोकतन्त्रमा हरेक व्यक्तिसँग शासन गर्ने अधिकार हुन्छ। त्यो अधिकारलाई मताधिकार भन्छ। तपाईँले शासन गर्ने अधिकार मताधिकारलाई जताभावी फाल्नुभयो भने जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ तपाईँले चुनेर तपाईँको मताधिकार फाल्नुभयो भने त्यसले तपाईँमाथि सुशासन गर्न सक्दैन, त्यसले तपाईँमाथि गर्ने भनेको कुशासन हो। अघि म दमकबाट आउँदै थिएँ, यो बाटोले मलाई केही भनिरहेको थियो, बाटैभरि यो बाटोले मलाई केही भनिरहेको थियो। तपाईँहरूलाई भनेको छ कि छैन? छ होला होइन। के भनिरहेको छ भन्दाखेरि है, यो बाटो किन यति साह्रो धुलाम्य, किन यति साह्रो हिलाम्य? अघि सुन्दै थिएँ, उम्मेदवारज्यूको मुखबाट सुन्दै थिएँ, धेरै पहिला 15-20 वर्ष पहिला चाहिँ यो सडक बनाउने भनेर घोषणा भयो, नामाकरण भयो, वर्षै पछि करोडौँको बजेट छुटिन्छ, तर सुसम्पन्न किन हुँदैन है?
बोल्नु पर्छ भेटा राखे रविको बाटो
अब अर्को कुरा के छ भन्दाखेरि यो ठाउँमा मैले यसो देख्दैछु, एकल फोन गरौँ भने फोन लाग्दैन रहेछ है। यहाँ त टावर पनि छैन त, सिग्नल पनि छैन छ।
खै त
तपाईँहरूले हिँड्ने बाटो यस्तो बिजोग तपाईँहरूको छैन, तपाईँको सहरमा, यो त सहरै भन्छु म त होइन, तपाईँहरूको टाउनमा, तपाईँहरू बस्ने ठाउँमा एउटा सिग्नल आउँदैन भने तपाईँहरूले अब मत परिवर्तन गर्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ भन्ने मान्छे
हो, परिवर्तन ल्याउने हो भने परिवर्तन कसरी ल्याउने भन्दाखेरि यही चुनावमा तपाईँले मत परिवर्तन गरेर असल उम्मेद्वारलाई छानेर तपाईँले परिवर्तन ल्याउने हो।
हो।
जीवनमा परिवर्तन आफै आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन ल्याउनुपर्छ। 24 घन्टामा एकचोटि सूर्योदय हुन्छ अनि उज्यालो भयो म जागेँ भन्ने होइन। जाग्नका लागि चेतना पलाउनुपर्छ, हामी सचेत छौँ कि छैनौँ भन्ने कुरा हो। मैले एउटा अस्ति भर्खर गीत पनि बनाएको थिएँ, हुन त इलाम पूर्वैमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन भनेर। पूर्वमै छ इलाम, तर यसपालि हेर्नु छ इलाम जाग्छ कि जाग्दैन है। म सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, तपाईँ जाग्नुहुन्छ कि हुन्न?
जाग्नु पर्यो,
यदि तपाईँ जाग्नुहुन्न भने यस्तै हिलाम्य र धुलाम्य बाटोमा हिँडिरहनु पर्ने हुन्छ, गुडिरहनु पर्ने हुन्छ।
जाग्नु पर्यो त।
तपाईँको छैन तपाईँको सहरमा खानेपानी हुँदैन, तपाईँको छैन सहरमा एउटा फोनको सिग्नल हुँदैन, यस्तै खालको बिजोग अवस्थामा तपाईँहरू रहिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ किन आएँ? धरान उपमहानगरपालिकाको मेयर होइन, आफ्नो काम गर्दै बसिरहनु नि, तर किन आएको यहाँ भन्दाखेरि म तपाईँहरूसँग दुःख साट्नलाई आएको छु, तपाईँहरूको दुःखमा दुख्नलाई आएको छु। तपाईँहरू मेरै दाजुभाइ हुनुहुन्छ। हाम्रो पुर्खाहरूको इतिहासहरू हेर्ने हो भने तपाईँ हामी एउटै घरको मान्छेहरू हुन सक्छौँ। तपाईँहरू आज यस्तो बिजोग अवस्थामा बाँचिरहनु पर्दाखेरि, हिँडिरहनु पर्दाखेरि मैले पनि सकेको सहयोग गर्नुपर्छ भन्ने मेरो चेतना हो। र यसपालि म तपाईँहरूलाई के को लागि चाहिँ तपाईँको सहयोग गर्न आएको छु भन्दाखेरि एउटा असल उम्मेद्वार छान्नलाई, चुन्नलाई म यहाँ आएको छु। डकेन्द्र सिंह थेगिम, उहाँलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सारेका छौँ। अरू उम्मेद्वारहरू कस्ता छन् त उहाँसँग तुलना गरौँ। अघि मैले भने ढाकीभरि आलुको कुरा गरेँ, आलु त्यसो गर्दै हुनुहुन्थ्यो एकजना दिदीले, पसलेले जे दिन्थ्यो त्यही किन नलगेको त उहाँले भन्दाखेरि कुहिएको नपरोस् है भनेर होला नि त। भने अब यसपालिको उम्मेद्वारहरूमा हेरौँ, म त्यत्तिकै यहाँनिर मेरो पनि त प्रतिष्ठाको कुरा छ होइन,
मेरो प्रतिष्ठालाई दाउमा राखेर म यहाँ किन आएको छु भन्दाखेरि ती उभिएका उम्मेद्वारहरूमध्ये मैले देख्दै गर्दा तपाईँहरूको हक हित, तपाईँहरूको चाहना, भावना र आवश्यकता अनुसारको तपाईँहरूको चाहिँ जनजीवनको प्रतिनिधित्व गर्ने सबैभन्दा असल, सबैभन्दा परिपक्व, धेरै योगदान गरेको शैक्षिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक सङ्घ संस्थाको हिसाबले, सांस्कृतिक हिसाबले हरेक किसिमले चाहिँ यो माटोलाई सबैभन्दा धेरै योगदान गरेको व्यक्ति डकेन्द्र सिंह थेगिम देख्छु म। यसरी उभिने ती विभिन्न दलका उम्मेद्वारहरूमध्ये उहाँलाई म चाहिँ सबैभन्दा असल देख्छु। त्यसले गर्दाखेरि मैले उहाँलाई किन समर्थन नगर्ने भनेर म आएको छु। आज यो तेस्रो आमसभा हो। माङ्सेबुङमा पहिलोचोटि आइयो, त्यसपछि इलाम बजारमा, र आज चाहिँ यहाँनिर हामी फेरि भेटेर बोलिरहेका छौँ। तपाईँहरूले सुख पाउँदाखेरि मलाई पनि सुख लाग्छ, हेर्नुहोस् है, मैले सुख पाउँदा तपाईँलाई पनि सुख लाग्छ होला। हामी मान्छे हौँ, तपाईँलाई चोट लाग्दाखेरि दुख्छ म अनुभूत गर्न सक्छु, त्यस्तै चोट मलाई लाग्यो भने म पनि अनुभूत गर्न सक्छु, मलाई पनि त दुख्छ भन्ने अनुभूत गर्न सक्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा संयोग बन्नुपर्छ। म माङ्सेबुङ आएको थिएँ अस्ति, त्यस्तै एउटा धार्मिक अनुष्ठानको कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदाखेरि त्यहाँनिर त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटोको जुन बिजोग देखेँ, त्यो बाटो त्यो कहिले बन्नुपर्ने बाटो हो, त्यो किन बनिएको छैन भन्ने कुराहरू। र एउटा माङ्सेबुङ भन्ने अत्यन्तै तपाईँको चाहिँ चर्चित ठाउँ, धार्मिक एउटा चाहिँ पुण्यभूमि, पवित्र भूमिसम्म जाने बाटो त त्यो खालको छ भनेदेखि यहाँको अरू ठाउँतिर कस्तो होला? यो त तपाईँहरूको हाइवे होला। यदि त्यस्तो हो भनेदेखि मैले उहाँहरूलाई सघाउनुपर्छ भन्ने मलाई लागेर पनि म यहाँ आएको हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् इलामले यसपालि चाहिँ डकेन्द्र सिंह थेगिम लिम्बूलाई जिताउनुको कारणहरू। तपाईँहरूले पार्टीको एउटा कार्यकर्तालाई मात्रै जिताउनु भयो भने के हुन्छ? पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मैले बारम्बार भन्दै आएकै कुरा हो। एकजना सदस्य थपिने हो, अनि त्यो तपाईँको गठबन्धन कि ठगबन्धन भन्ने तपाईँको चाहिँ सरकार बनाउनका लागि एउटा भोट थपिने हो, एउटा ताली कुनामा बज्ने हो। तर डकेन्द्र सिंह थेगिम लिम्बू जो चाहिँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभएको त म आउनेवाला थिइनँ। उहाँले यसपालि एउटा मुद्दा बोकेर त्यहाँ जाँदै हुनुहुन्छ। यो इलामको माटोको मुद्दा, यो इलामको इतिहासको मुद्दा, यो इलामको सभ्यताको मुद्दा र यो इलामको एउटा संस्कृतिको मुद्दालाई बोकेर उहाँ जाँदै हुनुहुन्छ। त्यसो भन्दाखेरि एकल जातीय संस्कृतिको कुरा गरेको भनेर पनि विरोधीहरूले चाहिँ कुरा काट्ने गरेका छन्। संस्कृति भनेको सबैको हुन्छ, सबैको संस्कृतिको कुरा गर्छ संस्कृतिवादी मान्छे, सबैको संस्कृतिको कुरा गर्छ, चाहे त्यो बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्। संस्कृतिलाई बचाउन किन आवश्यक छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, संस्कृति बिना समाज रहन्न, समाज बिना देश रहन्न। मानिसको समूहलाई मात्रै होइन, मानिसको समूह र तपाईँको भेडा बाख्राको समूहमा के फरक छ त भन्दाखेरि भेडा बाख्राको समूहमा संस्कृति हुँदैन, तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ। त्यो संस्कृति नै राष्ट्रियता हो। हाम्रो चाहिँ तपाईँको देशमा विदेशीहरू हेर्न आउनुहुन्छ, हामीलाई चाहिँ नेपालमा चाहिँ होइन टुरिस्टहरू आउनुहुन्छ। के हेर्न आउनुहुन्छ भन्दाखेरि टुरिस्टहरू हेर्न आउँछन्, उनीहरूको देशमा चाहिँ ठुल्ठुलो बिल्डिङ नभएको, बाटो नभएको भनेर आएको के अरे त्यो हेर्नलाई आएको होइन। हाम्रो देशको चाहिँ कत्रो धरारा बनाएछ, कति लेनको बाटो बनाएछ भनेर हेर्न आएको होइन। विश्वका पर्यटक नेपालमा के गर्नका लागि आउँछन् भन्दाखेरि एउटा हेर्न आउँछन् प्रकृति, अर्को हेर्न आउँछ संस्कृति। त्यसले गर्दाखेरि यी दुईवटै कुराहरूको जगेर्ना गर्नुपर्छ भन्ने मेरो तर्क हो। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो संस्कृति संस्कृति भन्दै जातीय कुरा गर्यो भनेर चाहिँ जुन फेसबुकतिर विभिन्न खालको अभिव्यक्तिहरू देख्छौँ हामी, ती सबै मिथ्या हुन्। संस्कृति बिनाको कोही मान्छे हुँदैन, सबैको आफ्नो आफ्नो संस्कृति होला। यहाँ कोही छ त संस्कृति बिनाको? हामी कोही छौँ यहाँ? छैनौँ। त्यो संस्कृतिलाई हामीले माया गर्ने कि नगर्ने? त्यो संस्कृतिलाई हामीले जगेर्ना गर्ने कि नगर्ने?
हाम्रो नेपाली संस्कृति भनेकै यो देशको सबैभन्दा ठुलो निधि हो है। जुन अमेरिकामा छैन, जुन अस्ट्रेलियामा छैन, जुन बेलायतमा छैन, त्यो संस्कृति नेपालमा छ। त्यो नेपालमा तपाईँ हामी छौँ र हामी तपाईँ नेपाली समाजमा रहेको त्यो संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यो मुद्दाको वकालत गर्नका लागि डकेन्द्र सिंह थेगिम लिम्बू संस्कृति भन्छु म चाहिँ, पहिचान पनि भन्नुहुन्छ यहाँ, म चाहिँ अलिकति धेरै संस्कृति भन्न चाहन्छु, त्यो आफ्नो आफ्नो बुझाइ होला। त्यो संस्कृतिको मुद्दा बोकेर उहाँ जाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि तपाईँको चाहिँ उहाँले पक्कै पनि कुरा उठाउनुपर्छ। त्यहाँ गएर तपाईँको चाहिँ भत्ता मात्रै पचाउने फेरि काम गर्नुभयो भने हामीले तपाईँलाई छोड्ने छैनौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो मुद्दाको उठान हुन्छ। त्यो मुद्दाको उठान गर्नका लागि हामीले उहाँहरूलाई पठाउने हो। अब धेरै कुराहरू आएका छन्, उम्मेद्वारहरूमध्ये युवा युवा भनेर पनि आएको छ। म त उहाँ जतिको युवा त खोइ त्यति यता आउनु लागि तपाईँ यता आउनु त है, हिँडेरै आउनुभयो त उहाँ, होइन, हिँडेरै आउनुभयो त, नमस्कार गर्नुभयो, ठिक छ है। उहाँलाई कसैले डोराएर ल्याउनु पर्यो, डोराएर ल्याउनु पर्यो। तर यो देशमा यस्ता यस्ता नेताहरू छन् जसलाई चाहिँ यहाँसम्म ल्याउनको लागि तिनजनाले डोराउनु पर्छ। फेरि अर्कोचोटि प्रधानमन्त्री भन्छु भनिरहन्छ, होइन। ल यो दाइलाई चाहिँ हामीले अहिले के अरे 50 त नभन्नु 30 केजी भारी बोकाएर उकालो चढाउनु त चढाउनु सक्नुहुन्छ कि हुन्न? छक्क पर्छु म है। अनेक परी भनेर चाहिँ हाम्रो उम्मेदवारलाई खुइलाउनेहरू पनि छन् कि। अब भन्न चाहन्छु युवाको श्रम संस्कृति, श्रमदान भन्ने कुराहरू निकै यहाँले गर्नुभयो। अघि भर्खर मेरो तारिफ पनि हुँदै थियो, श्रम पिता यहाँ त्यहाँ भनेर। म खासमा सानो मान्छे, मलाई त्यत्रो ठुलो बनाइदिएको यो त्यो अप्ठ्यारो लाग्छ है, अप्ठ्यारो लाग्छ मलाई। यहाँ म कुर्सीमा बसिरहेको छु, उहाँहरू धुलोमा बस्दा म अब त्यहाँ गएर धुलोमा पो बसौँ कि भन्ने भइरहेछ क्या यहाँ है। हेर्नुहोस्, अस्ति इलाम आइयो है, छातीमा हात राखेर भन्छु ढाँट्दिनँ, सोद्धा हुन्छ हाम्रो छैन तपाईँको उसहरूलाई। बसमा अरू सबैलाई सिटमा राखेर तल उसमा के अरे त्यो कुल्चिनेमा बसेर जाने मान्छे म। त्यो कुल्चिने हुँदैन, त्यहाँनिर चाहिँ एउटा म्याट बिछ्याएर त्यहाँ सुतेर भरान गएको। त्यस्तो साधारण मान्छे हो, मलाई ठुलो मान्छे भनिरहनु पर्दैन भन्न खोज्दै गरेको। अब त्यो श्रमदान गराइरहँदा श्रम पिता यहाँहरूले भन्नुभयो, त्यो सन्दर्भमा मैले त्यो कुरा निकालेको। श्रमदान गराइरहँदाखेरि एकजना काजीमान गुरुङ भन्ने दाई हुनुहुन्छ, 86 वर्षको हुनुहुन्छ, अहिले 87 पुग्नुभयो होला यो साल, 81 लाग्यो होइन। उहाँ जहिले आएर मलाई गिट्टी कुट्न सघाउनुहुन्छ है। 75 वर्ष नागेका वृद्ध वृद्धा है, आमा बुवा दाजुभाइ दिदी दाजुभाइ के अरे दाजु दिदीहरू हामीलाई श्रमदान गर्न सघाउनुहुन्छ। 30-40 वर्षको तपाईँको लक्का जवान चाहिँ यहाँ गरेर दिनभरि क्यारम बोर्ड खेलिरहेको छ। अब मैले कसलाई युवा भन्ने, कसलाई युवा भन्ने? मैले प्रश्न गर्न चाहन्छु, को युवा? युवा भन्ने शरीरले गर्दैन, उमेरले गर्दैन, युवा भन्ने चेतनाले गर्छ, सोचले गर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिनभरि चाहिँ हामी होइन वृद्ध वृद्धासँग श्रमदान गर्छौँ, ढुङ्गा बोक्छौँ, पाइप तान्छौँ, बिचरा सघाउनुहुन्छ दाजु दिदीहरूलाई सम्झिँदाखेरि घरिघरि भावुक बन्छु, आँखा पनि रसाउँछ। लक्का जवान चाहिँ के गर्छ? दिनभरि घुम्छ सुकिलो मुकिलो भएर है, यसो लेख्छ के गरेको त्यस्तो श्रमदान गरेर पनि देश बन्छ र भन्छ फेसबुकमा। मलाई के बन्छ र, के बोकेर चाहिँ बन्छ त देश? ढुङ्गा बोकेर बन्छ देश भन्छ क्या। हिजो आज त यस्तो भएछ, ढुङ्गा देख्ने बित्तिकै हर्क साङपाङ याद आउँछ अरे है, ढुङ्गे मेर यस्तो त्यस्तो भन्थ्यो, अहिले त्यस्तो भएको छ। र म यहाँ भन्दै गरेको मैले के भन्दाखेरि युवा भनेको उमेरले गर्दैन, युवा भनेको चेतनाले गर्छ, सोच विचारले गर्छ। त्यसले गर्दाखेरि अहिले उठ्नुभएका उम्मेद्वारहरूमध्ये सबैभन्दा युवा चाहिँ मैले डकेन्द्र सिंह थेगिम लिम्बू दाईलाई देखिरहेको छु। उहाँले उठाउनु भएको जीवन्त मुद्दाको कुरा हेर्नुहोस्, तपाईँको जीवनको कथा, तपाईँको जीवनको व्यथालाई उहाँले बोक्दै हुनुहुन्छ।
ती उम्मेद्वार, ती पार्टीको उम्मेद्वार, त्यो चाहिँ नि तपाईँको होइन सूर्यहरू घन्टी घन्टा के के थुप्रो छ है, तिनीहरूको के छ त्यो तिनीहरूको मुद्दा केही छ? मुद्दा सोध्नु न एकचोटि, केही छ? विकासको मुद्दा भन्छ। विकास कस्तो भन्दाखेरि दमकदेखि यहाँसम्म आयो त्यो देखिहालेँ मैले होइन, त्यही त मुद्दा होला फेरि होइन र? 25-25 वर्षसम्म एउटा चाहिँ राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेलाई तपाईँहरूले यहाँबाट जिताउनु भएको, तपाईँहरूको बाटो त यस्तै छ, फोन गरौँ भनेको लाग्दैन है, बिजुली पनि गइराख्दो रहेछ, अघि चार्ज गरेको छैन, पानी पनि छैन होला खाने छ है, पाइप तानिदिउँ कि के हो भन्छु, अब त्यो नगर्नु पछि आउँछ, म त गरिदिइहाल्छु फेरि होइन। अनि विकासका कुरा हामी गर्छौँ। विकास भनेको वास्तवमा के हो त? म तपाईँहरूलाई एउटा कुरा भन्छु, विकास भन्ने भौतिक विकास भन्ने कुरा के हो भन्दाखेरि।